नमस्ते, यहाँ सम्पूर्णलाई यस ज्ञानका कुरा युट्युब च्यानलमा स्वागत गर्दछु। आज पनि म फेरि पनि भ्याकेन्सीको भिडियो लिएर यहाँहरूमा आज उपस्थित भइसकेको छु र यो भिडियो सुरु गर्नुभन्दा अगाडि यदि तपाईँ चाहिँ यस ज्ञानका कुरा युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने यस ज्ञानका कुरा युट्युब च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सनुहोला। साथै साइडमा रहेको बेल आइकनलाई प्रेस गरिकन निरन्तर नोटिफिकेसन प्राप्त गर्न विनम्र अनुरोध गर्दै आउनुहोस्, आजको भिडियो सुरु गरौँ। श्री बलाधिकृत विभाग सैनिक कल्याणकारी महानिर्देशनालय जङ्गी अड्डा। सैनिक कल्याणकारी कोषको लगानीमा सञ्चालित विभिन्न निकायहरू जस्तै महानिर्देशनालय, जङ्गी अड्डा, महाविद्यालय, विद्यालय तथा सैनिक अस्पतालहरूमा चाहिँ विभिन्न पोजिसनमा, विभिन्न पोस्टमा चाहिँ दरखास्त आह्वान गरिएको छ, यानि कि भ्याकेन्सी चाहिँ खोलिएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ हस्पिटलमा, स्कुलमा, जङ्गी अड्डामा र सम्पूर्णमा चाहिँ विभिन्न पदहरूमा चाहिँ भ्याकेन्सी खोलिएको छ। र यो अहिलेको भिडियो रिलिज भएको डेटबाट चाहिँ 14 दिनभित्र चाहिँ तपाईँहरूले यो भ्याकेन्सीमा चाहिँ अप्लाई गरिसक्नुपर्ने हुनेछ भने यो चाहिँ करार सेवामा रहेको छ र तपाईँहरू जो जति पनि योग्यता पुगेका इच्छुक नागरिकहरू हुनुहुन्छ तपाईँहरूले चाहिँ नि अप्लाई गर्न सक्नुहुन्छ भन्दै आउनुहोस्। अब के के पोजिसनमा चाहिँ कुन कुन पोजिसनमा कतिवटा सङ्ख्यामा कुन ठाउँमा चाहिँ खोलेको छ त्यसको बारेमा म विवरण दिन गइरहेको छु। नेपाली सेना स्वास्थ्य विज्ञान संस्थान भण्डारखालमा दुईटा पोजिसनमा चाहिँ भ्याकेन्सी खुलेको छ। विशेष गरी सूचना प्रविधि अधिकृत IT अफिसरमा एकजना र सूचना प्रविधि सहायक IT असिस्टेन्टमा एकजनाको माग रहेको छ भने त्यस्तै चिकित्सा शास्त्र महाविद्यालय जुन भण्डारखालमै रहेको छ यसमा चाहिँ सहप्राध्यापक बायोकेमिस्ट्रीमा एकजना, त्यस्तै सहप्राध्यापक स्ट्याटिस्टिक्समा एकजनाको माग रहेको छ भने श्री नर्सिङ महाविद्यालय भण्डारखालमा उपप्राध्यापक चाइल्ड हेल्थ नर्सिङमा चाहिँ एकजनाको माग रहेको छ। त्यस्तै कलेज अफ मेडिकल पोलिटेक्निकल भण्डारखालमा नै पब्लिक हेल्थ अन्तर्गत एकजना उपप्राध्यापक र बायोस्ट्याटिस्टिक्समा उपप्राध्यापक एक एकजनाको चाहिँ माग रहेको छ। त्यस्तै सैनिक आवासीय महाविद्यालय जुन चाहिँ भक्तपुरमा रहेको छ इसिएमा पिजिटी अन्तर्गत एकजनाको माग रहेको छ भने पिजिटी अन्तर्गत नै साइकोलोजिकल काउन्सिलर एकजनाको माग रहेको छ। त्यस्तै जिटी अन्तर्गत कम्प्युटर विज्ञानमा दुईजनाको माग रहेको छ भने जिटी अन्तर्गत नै गणितमा दुईजना, सामाजिक शिक्षामा दुईजना र नेपालीमा दुईजनाको माग रहेको छ। त्यस्तै सैनिक आवासीय महाविद्यालय जुन धरानमा चाहिँ रहेको छ यो यसमा प्रिन्सिपलमा एकजनाको माग रहेको छ। त्यस्तै सैनिक आवासीय महाविद्यालय जुन चाहिँ सुर्खेतमा रहेको छ त्यसमा पनि प्रिन्सिपलको लागि एकजनाको माग रहेको छ भने अर्को चाहिँ सैनिक आवासीय महाविद्यालय जुन चाहिँ चितवन छ त्यसमा पिजिटी अन्तर्गत कम्प्युटरमा एकजनाको माग रहेको छ। त्यस्तै विजेश्वरी ज्ञान मन्दिर सैनिक महाविद्यालय विजेश्वरीमा पिजिटी अन्तर्गत सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा अन्तर्गत एकजनाको माग रहेको छ। जिटी अन्तर्गत विज्ञानमा एकजना, टिचर नेपाली एकजना, कम्प्युटर टिचर एकजना माग रहेको छ भने जुनियर तेक्वान्दो खेल प्रशिक्षक एकजनाको माग रहेको छ। त्यस्तै श्री सैनिक आवासीय महाविद्यालय जुन चाहिँ बर्दिवासमा रहेको छ प्रिन्सिपल एकजना माग रहेको छ भने जिटी अङ्ग्रेजीमा एकजना, जिटी गणितमा एकजना, जिटी विज्ञानमा एकजना र सामाजिक शिक्षा जिटी अन्तर्गत नै एकजनाको माग रहेको छ भने टिचर खेलकुद पार्ट टाइम रहेको छ यो चाहिँ। त्यस्तै सङ्गीत र नृत्यमा एक एकजनाको पनि माग रहेको छ। यो खेलकुदको, सङ्गीतको, नृत्यको चाहिँ पार्ट टाइमको माग रहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यस्तै नासु प्रशासन लेखा अन्तर्गत एकजनाको माग रहेको छ भने खरिदार कम्प्युटर परीक्षामा एकजना, त्यस्तै खरिदार स्टोर प्रशासनमा एकजना र लाइब्रेरी खरिदारमै एकजना, त्यस्तै आया एकजना, हाउस पाले पुरुष एकजना र महिला एकजना, त्यस्तै धोबी एकजना र सरसफाई कर्मचारी मेत्तरमा एकजना चाहिँ माग रहेको छ। त्यस्तै श्वेततारा मन्टेश्वरी सैनिक विद्यालय जुन चाहिँ छाउनीमा रहेको छ मुख्य शिक्षकको पदमा 3 जनाको माग रहेको छ भने सहायक शिक्षकमा पनि 3 जनाको माग रहेको छ र एकजना चाहिँ अनमीको माग भएको छ भने श्री वीरेन्द्र अस्पताल जुन छाउनीमा छ जेनरल सर्जनमा 2 जना, अप्थाल्मोलोजिस्टमा एकजना, गाइनिकोलोजिस्टमा 2 जना, सिटिबिएस सर्जन एकजना, जिआइएचबिपी सर्जन एकजना, न्युरोसर्जन एकजना, जेनरल फिजिसियन इन्टरनल मेडिसिनमा 2 जना, फार्मासिस्ट अफिसर एकजना, मेडिकल ल्याब टेक्नोलोजिस्ट BMLT मा 4 जना र युरोलोजी टेक्निसियनमा एकजना, त्यस्तै हेमोडायलासिस टेक्निसियनमा एकजनाको चाहिँ माग रहेको छ। यो तपाईहरुले देख्न सक्नुहुन्छ, वीरेन्द्र अस्पताल छाउनीमा रहेको छ। यो चाहिँ मेडिकल अन्तर्गत माग रहेको छ भने त्यस्तै सैनिक अस्पताल जुन इटहरीमा रहेको छ त्यसमा रेडियोलोजिस्ट एकजना, जेनरल प्र्याक्टिसनर MDGP मा एकजना, मेडिकल अफिसर GDMO दुईजना, स्टाफ नर्स एकजना, बायोमेड टेक्निसियन एकजना। त्यस्तै श्री सैनिक अस्पताल जुन नेपालगञ्जमा रहेको छ त्यसमा चाहिँ जेनरल प्र्याक्टिसनर एकजना, मेडिकल अफिसर दुईजना, स्टाफ नर्स तीनजना, मेडिकल ल्याब टेक्नोलोजिस्ट एकजना र औषधि वितरक एकजनाको चाहिँ माग रहेको छ। यो चाहिँ नेपालगञ्ज सैनिक अस्पतालमा रहेको छ भने अर्को चाहिँ सैनिक अस्पताल पोखरामा मेडिकल अफिसर दुईजना, स्टाफ नर्स दुईजना, बायोमेड टेक्निसियन एकजना, औषधि वितरक एकजनाको चाहिँ माग रहेको छ पोखरा सैनिक अस्पतालमा भने सैनिक अस्पताल बर्दिवासमा जेनरल प्र्याक्टिसनर एकजना, मेडिकल अफिसर दुईजना, स्टाफ नर्स दुईजनाको चाहिँ माग रहेको छ बर्दिवास सैनिक अस्पतालमा। त्यस्तै गरी श्री सैनिक अस्पताल धनगढीमा पनि जेनरल प्र्याक्टिसनरमा एकजना, मेडिकल अफिसर स्टाफ नर्स तीनजना, असिस्टेन्ट फार्मासिस्ट एकजनाको चाहिँ माग रहेको छ भने रिपुमर्दिनी अक्सिजन प्लान्ट जुन चाहिँ छाउनीमा रहेको छ त्यसमा प्राहु प्राअम अप्रामा चाहिँ दुईजनाको माग रहेको छ भने श्रेणीविहीन कर्मचारी जुन चाहिँ पुरुषको मात्र माग रहेको छ 6 जनाको माग रहेको छ। यो चाहिँ रिपुमर्दिनी अक्सिजन प्लान्ट छाउनीमा रहेको छ भने सुन्दरीजर मिनरल वाटर प्लान्टमा प्राहु र प्राअममा नै एकजनाको माग रहेको छ। त्यस्तै नेपाली सेना सुपथ मूल्य क्यान्टिन जुन त्रिपुरेश्वरमा रहेको छ इन्भेन्टरी अफिसर एकजना, सहायक प्रबन्धक लेखा उसे सहसे सेनानी अप्रामा एकजना रहेको छ भने बिलिङ सुपरभाइजरमा दुईजनाको माग रहेको छ। त्यस्तै विक्रेता नेपाली सेनाका बाहुलवाला तथा भुभुका सन्ततिहरू र योग्यता पुगेका एकल महिलाहरूको लागि रहेको छ। यो चाहिँ यसमा चाहिँ विक्रेतामा 4 जनाको माग रहेको छ भने नेपाली सेना व्यवसाय कृषि तथा पशुपालन तालिम केन्द्र जुन चाहिँ लमजुङमा रहेको छ हरेक पोजिसनमा एक एक जनाको माग रहेको छ र पोजिसन चाहिँ रहेको छ कृषि प्रशिक्षक अधिकृत, बाख्रा फार्म सहयोगी, गाई फार्म सहयोगी, बङ्गुर फार्म सहयोगी, कुखुरा फार्म सहयोगी रहेको छ भने अर्को चाहिँ स्वास्थ्य सेवा व्यवस्थापन महाशाखा जुन छाउनीमा रहेको छ यसमा औषधि वितरकमा 4 जनाको माग रहेको छ। त्यस्तै श्री इपिसेन्टर कार्यालय जुन इटहरीमा रहेको छ कार्यालय प्रमुखको चाहिँ माग रहेको छ एकजनाको। त्यस्तै इपिसेन्टर कार्यालय बर्दिवासमा पनि कार्यालय सहायक तथा सुरक्षा सहयोगी अन्य दर्जामा एकजनाको माग रहेको छ भने श्री सैनिक कल्याणकारी महानिर्देशनालय जङ्गी अड्डामा लेखा अन्तर्गत प्रसे र सेनानीमा एकजना, त्यस्तै लेखापदिकमा दुईजनाको माग रहेको छ भने साधारण सुकमा एकजनाको माग रहेको छ। त्यस्तै श्री रिपु मर्दिनी पेट्रोल स्टेसन जुन चाहिँ भद्रकालीमा रहेको छ हरेक पोजिसनमा एक एकजनाको माग रहेको छ र पोजिसन भनेको प्रबन्ध पदिक रहेको छ, प्रमुख लेखापाल रहेको छ, बिलिङ अभिलेख सहायक रहेको छ भने बिल वितरक रहेको छ। हरेक पोजिसनमा एक एकजनाको माग रहेको छ भने अर्को चाहिँ रहेको छ शक्ति देवी पेट्रोल स्टेसन लगनखेलमा प्रबन्धक सेनानी एकजना, बिलिङ अभिलेख सहायकमा एकजनाको चाहिँ माग रहेको छ। त्यस्तै रिपु मर्दिनी पेट्रोल स्टेसन जुन खैरेनीटारमा रहेको छ लेखापदिकमा एकजनाको माग रहेको छ। र यो सम्पूर्ण पोजिसनहरूको लागि दरखास्त फारम पाइने र बुझाउने स्थानहरू चाहिँ निम्नलिखित रहेको छ। श्री सैनिक आवासीय महाविद्यालय धरान, सुर्खेत र बर्दिवासका सबै प्रिन्सिपल तथा जति पनि नम्बरहरू 1, 2, 3, 4, 12, 16, 18, 19, 20, 21, 22 देखि 28 सम्ममा उल्लेखित पदहरूको लागि चाहिँ श्री सैनिक कल्याणकारी महानिर्देशनालय जङ्गी अड्डामा तपाईहरुले फारम पाउनुहुनेछ र बुझाउने स्थान पनि त्यही नै रहेको छ। जति पनि यो टिचिङ अथवा भनौँ स्कुल सम्बन्धी रहेको छ अथवा महाविद्यालय अन्तर्गतका जति पनि रहेका छन् त्यसको लागि चाहिँ तपाईहरुले सैनिक कल्याणकारी महानिर्देशनालय जंगी अड्डामा चाहिँ सम्पर्क गर्नुपर्ने हुनेछ भने 5, 9 र 11 मा उल्लेखित पदहरूको लागि चाहिँ सैनिक आवासीय महाविद्यालय भक्तपुर रहेको छ, जुन चाहिँ भक्तपुरमा तपाईहरुको चाहिँ भ्याकेन्सी खोलेको थियो, त्यसको चाहिँ तपाईहरुले भक्तपुरमै गएर बुझ्नुपर्ने हुनेछ र बुझाउनु पर्ने हुनेछ भने 8 मा उल्लेखित पदको लागि सम्बन्धित महाविद्यालय तथा 10 मा उल्लेखित पदहरूको लागि सैनिक आवासीय महाविद्यालय धरानमा चाहिँ तपाईहरुले सम्पर्क गर्न सक्नुहुन्छ, फर्म पाउनुहुनेछ र बुझाउने पनि त्यही नै रहेको छ भने 13, 14, 15 मा उल्लेखित पदहरूको लागि सम्बन्धित सैनिक अस्पतालहरू तथा 17 मा उल्लेखित पदहरूको लागि सैनिक अस्पताल नेपालगञ्ज दरखास्त बुझाउने अन्तिम मिति भनेको चाहिँ तपाईहरुको 2078 7 को महिना 28 गते यानि कि कार्तिक 28 गते 4 बजेभित्र चाहिँ तपाईहरुले बुझाइसक्नुपर्ने हुनेछ भने सम्बन्धित पदहरूको लागि आवश्यक शैक्षिक योग्यता, अनुभव र वाञ्छनीय योग्यता नेपाली सेनाको वेबसाइटबाट तपाईहरुले हेर्न सक्नुहुनेछ तथा अन्य जानकारी तपाईहरुले पाउनु अथवा लिन चाहनुहुन्छ भने चाहिँ 01 422 5943 मा सम्पर्क गर्न सक्नुहुनेछ। र त्यस्तै गरी नेपाली सेनाका हितकारी तथा तिनका सन्ततिहरूलाई चाहिँ विशेष ग्राह्यता दिनेछ। तपाईहरु यदि अलरेडी नेपाली सेनाको हितकारी अथवा तिनका सन्तति हुनुहुन्छ भने तपाईहरुलाई चाहिँ फर्स्ट प्रायोरिटी दिइनेछ भने जनरल सर्जन पदमा नियुक्त हुने डाक्टर अधिकृतहरूको हकमा चाहिँ हाललाई श्री वीरेन्द्र अस्पताल छाउनीमा कार्य गर्ने तथा निकट भविष्यमा नेपाली सेनाको शान्ति सेना मिसनको लागि कम्तीमा 1 वर्षको लागि विदेशमा समेत खटाउन सकिनेछ। यानि कि जुन हाम्रो छाउनीमा अस्पताल रहेको छ वीरेन्द्र अस्पताल, त्यसमा अथवा शान्ति सेनाको मिसनमा तपाईहरुलाई चाहिँ 1 इयरको लागि चाहिँ खटाउन सकिनेछ। यो चाहिँ एकदमै सुवर्ण अवसर रहेको छ तपाईहरुको लागि। यसरी खटिने डाक्टर अधिकृतहरूलाई संयुक्त राष्ट्र संघले प्रदान गर्ने पारिश्रमिक तथा सेवा सुविधाहरू उपलब्ध गराइनेछ। यानि कि तपाईहरुलाई जति पनि युएनले चाहिँ नि जति पनि युएनओको सर्भिसहरू रहेको छ, प्याकेजिङ सर्भिसहरू तपाईहरुले पाउने पारिश्रमिक, स्यालेरीदेखि लिएर अन्य फेसिलिटिजहरू पनि तपाईहरुले चाहिँ यसबाट चाहिँ पाउनुहुनेछ भन्दै मैले आज चाहिँ यो नेपाली सैनिकको विभिन्न ठाउँमा विभिन्न पोजिसनमा रहेको भ्याकेन्सीको बारेमा चाहिँ तपाईहरुलाई जानकारी दिए। यदि तपाईहरुलाई चाहिँ यो भिडियो मन पर्यो र आगामी दिनमा पनि यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने यस ज्ञानगुणका कुरा युट्युब च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सनुहोला। साथै साइडमा रहेको बेल आइकनलाई प्रेस गरिकन निरन्तर नोटिफिकेसन प्राप्त गर्न विनम्र अनुरोध गर्दै आज यहाँहरूबाट बिदा हुन्छु। यहाँहरू सम्पूर्णको समय शुभ रहोस्। हस्त नमस्ते।